नमस्ते दर्शकवृन्द, म डि.बी. कार्की। आज पनि म तपाईहरु समक्ष अलि फरक खालको भिडियो लिएर उपस्थित भएको छु, जुन मेरो जीवनमा अविस्मरणीय पल भनेर रहिरहेको छ। मैले यो भिडियो प्रस्तुत गरिसकेपछि यहाँहरूले पनि आफ्नो जीवन भोगाईका खट्टी मिठी कहानीहरूको पक्कै पनि याद गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र म आफ्नो जीवनको एउटा कथा भनौँ, जीवनको एउटा अविस्मरणीय पललाई यसरी अगाडि बढाउन चाहन्छु। समय आजभन्दा ठिक 10 वर्ष अगाडि 2067 साल असार 28 गतेको हो। जति बेला म मेरो घर परिवार, आफन्तजन, साथी सङ्गीहरू लगायत प्यारो मातृभूमि सम्पूर्ण छाडेर मुगलान प्रवेशको बाटो तय गर्दै थिएँ। हाम्रो सामाजिक परम्परा अनुसार बार अनुसारको साइज जुराउने चलन छ। त्यसैले पनि मैले पारिवारिक सुझाव अनुसार शनिबारको दिन घरबाट निस्कने साइज जुराउन असमर्थ भइरहेको थिएँ। शुक्रबारसम्ममा आफ्नो घर र बुटवल सेरोफेरोमा आफ्नो जिम्मेवारीभित्र रहेका सम्पूर्ण कामहरू सकाउनु पर्ने बाध्यता अनि आइतबार काठमाडौँमा अफिसको समयभित्र केही कामहरू भेट्टाउनु पर्ने बाध्यता, यी दुवै अप्ठ्यारा र बाध्यताहरूको बीचमा नराम्ररी जकडिरहेको अवस्थामा थिएँ म। त्यसैले मैले यी दुवै समस्याहरूको समाधानको उपाय यसरी निकालिरहेको थिएँ। शनिबार रातिको 12 बजेपछि त आइतबार सुरु हुन्छ। त्यसैले म आइतबार बिहान 1 बजे पश्चिमतिरबाट आउने बसहरू पर्खेर बिहान 9-10 बजे भित्रमै काठमाडौँ आइपुग्ने गरेँ, जहाँ म, मेरो श्रीमती ज्ञानु, छोरा विज्ञान र गोमा दिदी गरी 4 जना सदस्य थियौँ। उसो त सवारी क्षेत्रको दृष्टिकोणले हेर्दा बुटवललाई निकै सुगम क्षेत्रको रूपमा लिइन्छ। तैपनि टाढाबाट आउने बसहरूमा सिटको कुनै ग्यारेन्टी नहुने हुँदा हामी जुन बसमा सिट पाउँछौँ त्यसैमा चढ्ने योजना अनुसार घरका अरू सदस्यहरूसँग बिदावारी भएर बस पार्कतर्फ लाग्यौँ। हामीहरूको करिब 5 मिनट जतिको पर्खाइ सकिँदा नसकिँदै सुदूरपश्चिम धनगढीबाट छुटेको बस पनि आइपुग्यो, जुन बसमा पछाडिका फोल्डिङ सिटहरू सबै प्याक भए तापनि अगाडिपट्टि क्याबिनमा 3-4 वटा सिट अझै बाँकी रहेछन्। हामी अगाडि सिटमा बसेर जाने कि नजाने भनेर अल्मलिरहेको अवस्थामा बसका कर्मचारीहरूले पनि अलि बढी नै जिद्दी गरे क्यारे, बसको भाडा पनि 50% मात्र लिने गरे। तर भाडाको कुरा भन्दा पनि मलाई जति सक्दो छिटो काठमाडौँ पुग्नुपर्ने बाध्यता ठुलो थियो। त्यसैले हामीहरू दुःख सुख जे भए पनि, जे जसरी भए पनि सोही बसबाट काठमाडौँ जाने निर्णय गऱ्यौँ र बस चढ्यौँ पनि। छोरा विज्ञान अलि सानै भएकोले सबैभन्दा अगाडि बाँकी रहेको एउटा सिटमा गोमा दिदीसँग काखमा बस्ने भयो, जहाँ एउटी युवती मात्र बसिरहेकी थिइन् अनि म र मेरो श्रीमती त्योभन्दा पछाडिको सिटमा बस्यौँ। असारको महिना बस नवलपरासीको आसपासमा पुग्दा नपुग्दै बुटवलमा नपरेको झरी एक्कासी दर्किन थाल्यो। नेपालका थोत्रा बस, अगाडिको सिट, झ्यालहरूको दयनीय अवस्था अनि घर छोड्नु अगाडि कार्यव्यस्तताको कारण शारीरिक मानसिक थकावट, अझ त्यसमाथि मुस्किलले 2-3 दिनभन्दा बढी परिवारसँग टाढा हुनु नपरेको मान्छे म यसरी पहिलोपटक घर छाडेर धेरै टाढा जानु पर्दाको पीडाहरू मनमा निकै मडारिँदै उर्लिरहेका थिए, जसरी त्यो मुसलधारे झरीमा त्रिशुली नदी उर्लिरहेको थियो। ठुलो झरीको कारण बसहरूले पनि तीव्र गति लिन सकिरहेका थिएनन्। अझ ठाउँ ठाउँमा रुखहरू ढलेर ढुङ्गाहरू खसेर हल्का बाटो पनि अवरुद्ध भइरहेको हुन्थ्यो। धन्य भगवान, धन्य भगवान, ठुलो पहिरो झरेर लामो समयसम्म बाटो बन्द भएन। मनभरि अनेक किसिमका छालहरू उचालिँदै पछारिँदै मडारिरहेका थिए। तैपनि म सँगै यात्रा गरिरहेकी जीवन सङ्गिनीलाई त्यो महसुस नहोस् भनेर त्रिशुलीका छालहरू र अन्य कुराहरूमा मन भुलाउँदै यात्रा गरिरहेको थिएँ म। जे जसरी भए तापनि धन्न मैले त मेरा यी पीडाहरू मनभित्र गाँठो पारेर नियन्त्रणमा लिन सफल भइरहेको थिएँ। तर हामी अगाडिको सिटमा गोमा दिदी र बाबुसँगै रहेकी अर्की ती एक बिचरी युवतीले आफ्नो पीडा सम्हाल्न सकिनछन् क्या र सुक्क सुक्क रुँदै मोबाइलमा कुनै पुरुषसँग गुनासो पोख्दै थिइन्, मलाई बाँच्नै मन छैन, मलाई बाँच्नै मन छैन, गाडी रोक्यो भने यहीँ त्रिशुलीमा हाम फालेर मर्छु बरु, अनि मात्र तिम्रो जीवनमा खुसियाली छाउनेछ। यस्तै यस्तै सायद ती युवतीको वेदना माया पिरतीमा धोका खाएपछिको हुनुपर्छ, मैले त्यस्तै अनुमान लगाएँ। सायद ती युवतीको वेदना माया प्रीतिमा धोका खाइसकेपछिको हुनुपर्छ, मैले त्यस्तै अनुमान लगाएँ। यदि नभएकै भए तापनि मेरो समस्याभन्दा सायद उनको समस्या केही गुणा बढी नै हुनुपर्छ, मैले त्यस्तै बुझेँ। किनकि म त आफ्नो स्वार्थको लागि मात्र केही समय आफ्नो घर परिवार लगायत सबैसँग बिछोडिँदै थिएँ, हाम्रो मायालाई कहिल्यै नफुस्किने गरी अझै बलियो गाँठो पारेर। यसरी समय पनि बिस्तारै अगाडि बढिरहेको थियो, झरी पनि रोकिँदै थियो। अब हामी त्रिशुली नदीको त्यो एकहोरो सुसावट र उचालिने पछारिने दृश्यबाट पनि बिछोड भइसकेका थियौँ। बिहानीको मिरमिरीले सङ्केत गरिरहेको थियो अनि ती युवतीमा पनि केही शान्तपन देखिएको थियो, कारण उनी यति बेला हाम्रो परिवारसँग खुल्दै गइरहेकी थिइन्। सायद उनलाई पनि मनको बह बिसाउन बनावटी हाँसेरै भए पनि कोही साथी सङ्गीको आवश्यकता महसुस भइरहेको थियो, मैले त्यस्तै बुझेँ। उषाका किरणहरूको आगमन सँगसँगै मस्त निदाइरहेको बाबु पनि उठेर मसँग बस्ने रहर गर्यो, त्यही अगाडिको सिटमा, जहाँबाट उसले अगाडिका सबै दृश्यहरू पनि सजिलै देख्न सकोस् र आफ्ना हरेक जिज्ञासाहरूको जवाफ पनि पाउन सकोस्। यही आशा राख्छ मेरो छोराले मसँग सधैँभरि र त्यो बेलामा पनि। त्यसैले मैले र गोमा दिदीले सिट परिवर्तन गर्यौँ। त्यसैले गोमा दिदी र मैले सिट परिवर्तन गर्यौँ। अब अगाडिको सिटमा म, बाबु र तिनै युवती बस्यौँ। नारीहरूको समस्याप्रति संवेदनशील हुने मेरो अलि पुरानै बानी हो। नारीहरूको समस्याप्रति संवेदनशील हुने मेरो अलि पुरानै बानी हो। त्यसैले मैले त्यहाँ पनि ती युवतीसँग उनको समस्याप्रति जिज्ञासा राखेँ। एउटी युवती अपरिचित युवकसँग त्यति सजिलै खुल्न सक्दैनन् या चाहँदैनन्, उनी पनि खुलिनन् मसँग। मैले पनि उनलाई त्योभन्दा बढी अनुरोध गरेर उनको समस्या खोतल्ने प्रयास गरिनँ, किनकि त्यति बेला मलाई मेरो आफ्नै समस्या पहाड बनेर तेर्सिरहेको थियो। तर मैले उनको मोबाइलमा गरेका कुराकानीका आधारमा जरुर यो महसुस गरिरहेको थिएँ कि उनी पक्कै पनि चोखो माया पिरतीमा पराजित भएकै हुनुपर्छ। सजीव प्राणीमा सृष्टिकर्ताले सृष्टि गर्दा पनि बडो अचम्म तरिकाले गरिदिएका हुन्छन्, अपवाद बाहेक जसको जेमा पनि मेल र फिमेल दुई अलग अलग शरीर। त्यसमाथि वैज्ञानिक आविष्कारको कुरालाई पर राखेर हेर्ने हो भने मेल र फिमेलको प्रत्यक्ष सहभागिताबाट फेरि अर्को सृष्टि। यसरी सन्तान उत्पादनको प्रक्रियामा सामेल हुने सिलसिलामा मेल र फिमेलको समान चाहना भए तापनि त्यो कार्यमा बढी सक्रियता देखाउने मेल नै हुन्छ अनि सक्रियता पछिको प्रमुख जिम्मेवारी वहन गर्नुपर्ने फिमेल नै हुन्छ। यो ध्रुव सत्य कुरा हो। मैले उपयुक्त यो विषयवस्तु यहाँ किन पनि जोड्न चाहेँ भने ती युवतीले यो कुनै पुरुषसँग रातभरि गरेका कुराकानी यसै घटनाको सेरोफेरोमा आधारित रहेको थियो। यदि उनले मोबाइलमा गरेको कुराकानीमा सत्यता थियो भने मेरो यो बुझाइ पनि 100% सत्य नै थियो। यसरी यात्रा गर्दै जाने क्रममा म पनि रातभरिको अनिदोले झुल्न थालेको रहेछु। एक्कासी बस थानकोटमा प्रहरीले रोकेपछि बिउजिएँ। बाहिरबाट प्रहरीले तपाईँ ओर्लिनुहोस् त भन्दै थिए। चेक जाँच होला भन्ने सम्झेर आँखा मिच्दै म बसबाट के ओर्लेको मात्र थिएँ, देब्रे हातमा बाइकको हेलमेट समाएको एउटा पुरुषको दाहिने हातको झापड मेरो गालामा जोडले चुम्बन गर्न पुग्यो। उसै त रातभरिको अनिदोले गर्दा तोरीको फुल देखिरहेको मैले उसको चड्कन सँगसँगै तोरीको फुल मात्रै नभएर तोरीको बोट पात दाना सबै देख्न पुगेँ। मलाई सपना जस्तै लाग्यो। अकस्मात यो कसरी, किन, के हुँदैछ यहाँ? मेरो यो अनभिज्ञता एक झापड चटकनपछि अपशब्दका गालीसहित उसले प्रस्ट्याउँदै गइरहेको थियो, साला चिन्दैनस् यो मान्छे को हो भन्दै, साला चिन्दैनस् यो मान्छे को हो भन्दै। जति बेला ती युवतीलाई दुईटा महिला प्रहरीले दुवैतिरबाट दुवै नाडीमा समातिरहेका थिए, मैले अह चिन्दिनँ उहाँलाई, संयोगले एउटै सिट परेको मात्र हो भन्दै थिएँ। उसले मेरो कुरा वास्तै नगरी अगाडि भन्दै थियो, यो मेरो भाउजू हो, यो मेरो भाउजू हो, दाई विदेशमा छ, यो यहाँ माइतमा बसेर कुनै खबर नगरी 3 महिनादेखि बेपत्ता छे, सँगै मोज मस्ती गरेर हिँड्न तँलाई लाज लागेन, अझै चिन्दैन भन्छस्? यस्तै यस्तै भन्दै ऊ जोड जोडले कराइरहेको थियो। यति बेलासम्म मेरो श्रीमती, छोरा र गोमा दिदी लगायत धेरैजसो मान्छेहरू बसबाट ओर्लिसकेका थिए र कुरै नबुझी त्यत्तिकै हात हाल्ने मान्छेलाई त्यसै छोड्नुहुन्न भनेर कराइरहेका थिए। मैले रोकेँ उहाँहरूलाई, किनकि त्यहाँ मलाई त्यो युवकसँग प्रतिकार गरेर समय बर्बाद गर्ने समय नै थिएन। सबैको एउटै आवाज सुनिसकेपछि अनि मेरो श्रीमती र छोरा साथमा सँगै देखिसकेपछि त्यो मान्छे लगायत त्यहाँ उपस्थित प्रहरीहरूले ती युवतीलाई मसँगको वास्तविकता के हो भनेर बुझ्न चाहे। धन्य भगवान, धन्य भगवान, ती युवतीले पनि संयोगले सिट सँगै परेको मात्र हो, म उहाँलाई चिन्दिनँ भन्दै साँचो साँचो कुरा बताइदिइन्। यदि त्यो अवस्थामा मेरो साथमा श्रीमती नहुने, छोरा नहुने र ती युवतीले पनि सत्य कुरा नबताएको भए म फस्ने पक्का नै थियो। सत्य तथ्य सबै कुराहरूको जानकारी पाइसकेपछि मलाई झापड हान्ने त्यो युवकले मेरो पाउ छुँदै मैले कुरै नबुझी हजुरमाथि हात उठाएँ भन्दै माफी माग्यो। मलाई जस्तो सुकै सजाय दिनुहोस्, म भोग्न तयार छु भन्यो। रिसका छालहरू त त्यही त्रिशुलीका छालहरू जत्तिकै गरेर रगतको माध्यमबाट शरीरका प्रत्येक कुस कुसहरूमा उर्लिरहेका थिए। तैपनि आफूलाई नियन्त्रणमा राख्ने प्रयास गर्दा गर्दै पोखियो यसरी। केही अघिसम्म अपशब्द प्रयोग गर्दै गाली गरिरहेको त्यो पुरुषले अहिले दाई मैले हजुरलाई थप्पड हाने, मेरो गल्ती भयो, मलाई पनि एक झापड हान्नु, म सहन तयार छु भन्दै आफ्नो गाला मतर्फ तेर्सायो। विपक्षी खेलाडीको महान गल्तीका कारण गोलकिपर बिनाको गोल पोस्टमा पेनाल्टी हान्ने अवसर जुर्यो मलाई। विपक्षी खेलाडीको महान गल्तीका कारण गोलकिपर बिनाको गोल पोस्टमा पेनाल्टी हान्ने अवसर जुर्यो मलाई। त्यस्तो अवस्थामा त गोल पोस्टको जाली फुटुन्जेल जति जोडले हाने पनि फरक पर्दैन। त्यही सम्झेर मैले पनि उक्त पुरुषको कानको जाली फुटुन्जेल कसेर एक मुक्का प्रहार गरेँ। जाली त फुट्यो फुटेन थाहा भएन, जाली त फाट्यो फाटेन थाहा भएन, तर गोल चाहिँ शानदार भयो। जाली त फाट्यो फाटेन थाहा भएन, तर गोल चाहिँ शानदार भयो, किनकि मुक्का प्रहारसँगै उक्त व्यक्ति सडकमा लड्न पुगेको थियो। यसरी दुवै पक्षले पेनाल्टी मार्फत एउटा एउटा गोल गरेर खेललाई बराबरीमा रोक्दै म पुनः त्यही बस चढेर मेरो टिमसहित आफ्नो गन्तव्यतर्फ लागेँ। ऊ पनि आफ्नो भाउजू र अरू पुरा टिमसहित आफ्नो आफ्नो गन्तव्यतर्फ लागे होला, जुन मेरो जीवनको अविस्मरणीय पल बनेर आजसम्म रहिरहेको छ र भोलि पनि रहिरहनेछ। हस्, धन्यवाद। यहाँहरूले सुनेर साथ दिनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। पक्कै पनि यहाँहरूले पनि आफ्ना जीवनका यस्ता पलहरू जुन अविस्मरणीय बनेर बसिरहेका छन्, पक्कै पनि याद गर्नुभयो होला भन्ने मैले विश्वास लिँदै आजको यो बसाइबाट ओझेल पर्न चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।